हेलो साथीहरू, हेर्नुहोस् त आज चाहिँ मेरो भान्सामा माछा छ अनि चिकन पनि थियो। मैले चिकन चाहिँ हजुरहरूलाई देखाइसकेँ भने मैले माछा चाहिँ देखाएको थिइनँ, त्यही भएर माछाको रेसिपी देखाउँदैछु हजुरहरूलाई। मजाले हेर्नुहोला है मेरो सिम्पल रेसिपी। टक्क मैले माछालाई पनि धोइसकेँ। त्यसपछि मैले लसुन, अदुवा, सुकेको खुर्सानीको पेस्ट पनि रेडी गरेँ अनि टक्क अघि धोएको माछामा मैले यसको पेस्ट लगाएँ। त्यसपछि स्वादअनुसार नुन पनि लगाएँ अनि मैले बेसारलाई पनि लगाएँ। अब चाहिँ म यसमा अलिकति आँटालाई पनि लगाउँछु। मैले आँटालाई पनि लगाइसकेँ। त्यसपछि अब यसमा म मजाले तोरीको तेल लगाएर मुस्दैछु मजाले। अब यसलाई चाहिँ मोल्छु म। मैले यसलाई मजाले मोलिसकेपछि टक्क यता चाहिँ मेरो कराई पनि तातिराखेको थियो। अब कराईमा तेल लगाउँछु। टक्क कराईमा तेल लगाइसकेपछि चाहिँ अब यो तेल पनि त एकछिन तात्नु पर्यो नि। यसो चलाएर हेरेको तेल त तातेकै थिएन। अनि फेरि मैले माछा र कराई देखाउँदै थिएँ। फेरि अब टक्कसँगले तेल तात्यो अनि एक एक गरी माछालाई टक्कसँगले फ्राई गर्नलाई बसाइदिएँ। अब यो माछा चाहिँ मजाले फ्राई हुनु पर्यो नि त। अनि त्यसपछि चाहिँ म यता माछालाई बसाएर चाहिँ टक्क अब भित्र गएर म प्याज र खुर्सानीलाई पनि काट्छु। मैले चाहिँ मजाले माछालाई पनि बसाइसकेँ। अब यो मजाले पाक्नु पर्यो होइन त। अब यहाँनिर माछा पाक्दैछ भने मैले यता चाहिँ अब प्याज र खुर्सानीलाई पनि काट्ने भएँ। हेर्नु त, माछा पनि पल्टाएँ अनि अब मैले प्याज र खुर्सानीलाई पनि टक्क पारेर काटेँ। लसुन, अदुवा, सुकेको खुर्सानी अनि टक्कसँगले अलिकति जिरालाई पनि लगाएँ अनि दुईटा टमाटरलाई पनि धोएर मैले काटेर लगाएँ। अब यसको मसला पनि पिस्छु म। अनि मजाले यता माछा चाहिँ पाकिसक्यो, फ्राई भइसक्यो। अनि अर्को लट पनि मैले माछालाई फेरि पनि लगाएँ होइन त। अब चाहिँ म टक्क यो माछा लगाइसकेपछि चाहिँ हेर्नु त, अघि पाकेको माछा यस्तो भएको छ। अब म चाहिँ टक्क भित्र जान्छु अनि यो मसलालाई पनि रेडी गरेँ। यता मैले टक्कसँगले ग्यासलाई पनि अन गरेँ। अब मैले यहाँनिर कराईलाई पनि बसाएँ। अब माछा त त्यत्तिकै खानेकुरो भएन, ग्रेभी त बनाउनै पर्यो होइन। अनि मैले चाहिँ यसमा तोरी बिर्सेको रहेछु साथीहरू। अनि मैले तोरी फेरि पनि लगाएर मसलालाई पिसेको थिएँ। अनि टक्कसँगले चाहिँ यता तेल तताउन छोडेर यता माछा के भयो होला भनेर टक्क हेर्दै थिएँ म। माछा चाहिँ हल्का टाँसियो, तैपनि ठिकै छ, माछा राम्रै भएको छ, मजाले पाक्दैछ। हेर्नु त कस्तो मजाले पाक्दैछ माछा। यता मैले तेल तातिसकेको थियो अनि हतार हतार आएर मैले प्याज र खुर्सानीलाई पनि टक्क बसाएँ। अब यो चाहिँ मजाले रातो हुनु पर्यो नि त। अनि टक्क रातो भइसकेपछि मैले चाहिँ यसमा बेसार लगाएँ। बेसार लगाएपछि चाहिँ यसलाई मजाले चलाएँ। त्यसपछि अघि पिसेको मसलालाई पनि अब म यसमा मजाले एड गर्छु। टक्कसँगले मैले चाहिँ मसलालाई पनि लगाएँ। अब यता मसला मजाले पकाउनु पर्यो नि त। टक्क चलाउँदै पकाउँदै गरेँ, नुन लगाएँ मजाले, आफूलाई कति नुन चाहिन्छ त्यो अनुसारले मैले नुन लगाएँ स्वाद अनुसार। अनि फेरि मजाले चलाएँ। अब यसलाई त एकछिन पाक्न दिनु पर्यो होइन। अनि टक्कसँगले यो मसला चाहिँ मजाले पाक्दैछ, जसको कारणले चाहिँ यसको गन्ध चाहिँ हराउँछ काँचो। अनि यता पनि माछा चाहिँ पाक्यो टक्कसँगले होइन। अनि यता चाहिँ फेरि म हतार हतार आएँ नि त, भित्र र बाहिर गर्नु पर्यो होइन। अनि चुलोमा त बाहिर, अनि त्यसपछि ग्यास त भित्र। त्यसपछि मैले एक एक गरी चाहिँ माछालाई मसलामा एड गरेँ। माछालाई एक एक गरेर मैले मसलामा लगाइसकेपछि चाहिँ म लाउँदैछु, हेर्नु है त। अब मैले लगाइसकेँ। अब चाहिँ म टक्कसँगले चाहिँ यसलाई मजाले चलाउँछु।
अनि अब यता चलाइसकेपछि त उता त माछा पनि पाकिसक्यो फेरि हैन, तारिसक्यो। अनि म गएर टक्क यो माछालाई पनि निकाल्दैछु। हेर्नु त कस्तो मजाले पाकेको छ माछा, रातो भएर खरिएको छ। अब यो माछा मैले निकालेपछि फेरि भित्र हतार हतार म अब जाएँ। टक्क म अब भित्र गइसकेपछि टक्क फेरि हल्का नुन त लाउनै पर्यो, अघिको नुन त कहाँ हरायो हरायो। अनि त्यसपछि मैले मजाले फेरि हल्का नुन लाएँ अनि मिट मसलालाई पनि मैले लगाएँ। अनि त्यति लगाइसकेपछि चाहिँ एकचोटि मजाले मैले फेरि चलाएँ। अनि चलाएपछि चाहिँ आफूलाई अब कति हजुरहरूलाई ग्रेभी चाहिन्छ त्यो अनुसारले चाहिँ पानीलाई एड गर्नुहोला। मैले चाहिँ टक्क आफूलाई चाहिने जति टक्कसँगले पानी लगाएँ। अनि अब एकछिन त यो पानीलाई पनि त सुक्न दिनु पर्यो नि, यत्रो पानी त खाइँदैन, यत्रो झोल त। अनि त्यसपछि चाहिँ मैले टक्क मजाले उमालेँ, भकभकी उम्लिँदैछ यो चाहिँ। यो चाहिँ एकदमै मजाले उम्लियो। अब चाहिँ हाम्रो माछा पनि रेडी भयो। माछाको ग्रेभी हेर्नु त कस्तो दामी भएको छ माछाको ग्रेभी। हजुरहरूलाई कस्तो लाग्छ माछाको ग्रेभी? मलाई चाहिँ खासै मन पर्दैन साथीहरू, हैन, मेरो श्रीमानलाई मनपर्छ। मलाई त एकदमै चिकन मनपर्छ है साथीहरू। आजको हाम्रो खाना चाहिँ यस्तै नै भयो। हजुरहरूको कस्तो भयो? मैले टक्क ग्यास पनि निभाएँ। बाई साथीहरू।